छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने। केलाएर छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने। तन्नु बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। तन बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। भै गो नि त, भै गो नि त, भै गो नि त, लौ भै गो नि त, भै गो नि त, लौ भै गो नि त।
कहाँ गयो होली त त्यो बुधुनी? बिहेको बेहुली घर छोडेर जान नहुने।
छोरी तिमी अब पराई घर गइहाल्छौ, राम्रोसँग घर गरी खानु है बा। पासाङले भनेको मान्नु, ज्ञानी हुनु, घरको धेरै काम गर्नु है बा।
अँ छोरी, अब त तिमी बुहारी हुन्छौ, बुहारीले के के काम गर्नुपर्छ थाहा छ होला नि तिमीलाई। बिहे गरेर लगेपछि तिमीलाई घरमा भित्र्याउँछन् अनि तिमीले सबैलाई ढोग्नुपर्छ। बिहान चाँडो उठ्नुपर्छ क्या छोरी, उठान नबास्दै।
अनि घर कसेर लाउनु पर्छ छोरी, बिहानै उठेर दैलो पोत्न पर्छ, ढिकी जाँतो पँधेरो गर्न पर्छ, बिहान उज्यालो नहुँदै घर धन्दा सबै सक्न पर्छ है छोरी।
कहाँ ढिकी जाँतो कुरा गरे होला सासुआमा, कहाँ छ आजभोलि ढिकी जाँतो?
ज्वाइँ पनि सिकाउने कुरा त सिकाउनु परिहाल्यो नि। अनि छोरी कोही नउठ्दै बिहान उठेर चिया पकाउनु पर्छ है।
भनिहालेँ नि, तपाईँ पनि के के सिकाउनुहुन्छ, के के सिकाउनुहुन्छ। तामाङको घरमा काइँचा पाक्छ, छ्याङ पाक्छ छ्याङ, बरु छ्याङ पकाउनु सिकाउनुहोस् न।
होइन कि ज्वाइँ, तपाईँ एकछिन चुप लाग्नु न।
ल ल, के के सिकाउनुहुन्छ सिकाउनुहोस् ल।
अनि छोरी सबैलाई चिया दिएर सकेर गोठमा जानुपर्छ। अनि छोरी गोठको काम सकाएपछि अब मैले के काम गर्ने भनेर घरको मान्छेलाई सोध्नुपर्छ है बा। अनि चाहिँ लेखी छोरी खै त अहिले कता गई? होइन किन नबोल्या? खै छोरी बोल्नै हुँदैन के हो ज्वाइँ?
भर्खर चुप लाग्नुहोस् भन्नुभएको नि तपाईँले, बोलिदिनु भयो, किन बोल्ने?
हे भगवान, कस्तो ज्वाइँ पाएको छु मैले त।
सर्लक्कै तपाईँको अगाडि छु त म, हेर्दा भइगयो नि त।
के हेर्दा भइगयो नि त धर्मानन्द बाजे, मैले 16 आना होइन, 32 आना होइन, 64 आना हेर्दा पनि पासाङ र बुधनीको जुड्दै जुड्दैन बिहेबारी। कथनकाल कदाचित भइगयो भने पनि त्यो दिगो हुँदैन, टिक्दैन, टुट्छ क्या। म कतिको सत्य बोल्छु हजुरलाई थाहा नै छ नि। हजुरको पनि त मोहनी लगाएको होइन र मैले, हजुरलाई थाहा नै छ।
हो नि हुन त, तर त्यो मोहनी उल्टा पऱ्यो झाँक्री, बर्बादै भयो नि। अब मिलाएर त्यो मोहनीलाई सुल्टो बनाउनु पर्यो जोखाना हेरेर। लौ त।
आहा धर्मानन्द बाजे, हजुरको जिन्दगीमा त एउटा मात्रै होइन, दुई दुईवटा स्त्री पो आगमन देखिया छ त मेरो जोखानाले।
हो र भने झाँक्री।
तर एउटा स्त्री चाहिँ स्वार्थ लिएर आउँछ, अर्को स्त्री चाहिँ मस्त लिएर आउँछ तपाईँको लाइफमा।
भनेपछि मेरो तल्लो मुटु
हो धर्मानन्द बाजे, दुवै स्त्री तपाईँको तल्लो मुटु नै ताकेर आउँछन्। अरू केही सोध्नु छ?
छैन छैन, यति नै हो। अब यहाँ बस्यो भने मेरो तल्लो मुटु झनै बिच्किने भयो, भइगयो नि त। अब झाँक्री तिम्रो जय होस्, म चाहिँ गए होस्।
आहा, ढोका त खुल्लै छ, पक्कै पनि बाजे भित्रै होला। धर्मानन्द बाजे, बाजे, ए धर्मानन्द बाजे।
कति राम्रो धपक्कै बोल्यो। तँ त हेरेको हेरे पो भइस् त। ए मेरो प्यारी कली, किन मेरो तल्लो मुटुलाई यसरी ढुक्लुक्क ढुक्लुक्क पार्छ? हिँड भित्र जा, हिँड।
जाम्ला नि बाजे भित्र, मलाई तपाईँको मिठो अँगालोमा हराउनु दिन्न।
हरा हरा कली हरा, तेरै हुँ म, मजासँग हरा। कली, ए कली, होइन कहाँ हराएकी त?
मलाई एकछिन तपाईँको अँगालोमा हराउनु दिनुहोस् न बाजे।
ए यो त के गरे कि यो? कसैले देख्यो भने के भन्छन्?
ए देखेँ देखुन् त।
कली बौलायो भने के हुन्छ भन्छ, देखाइहालिस् नि। कसैले देख्यो भने के भन्छन्? यस्तो पनि गर्ने हो?
तपाईँले नि भन्नुभएको होइन, मेरो सेवा गर्यो भने म चुरा पोते किन्ने पैसा दिन्छु भनेर, त्यही भएर हजुरको सेवा गर्न आएको नि बाजे।
बेला नको बेला सेवा गरेर हुन्छ त?
कुन बेला हुन्छ त नि बेला?
अब मेरो तल्लो मुटु ढुक्लुक्क ढुक्लुक्क हुनु परेन? कली, अब छोराछोरीको बिहे हुने बेला भइसक्यो, तँलाई यस्तो गर्न सुहाउँछ?
बिहे भनेर पो याद आयो बाजे, म त्यही बिहेको खर्चको लागि बन्दोबस्त गर्न आएको नि, बुदुनीको लागि। तपाईँलाई खुसी पारेर बिहेको बन्दोबस्त हुन्छ कि भनेर खुसी पार्न आएको।
ए अनि बिहे चाहिँ कहिले नि?
यही आउँदो बिहिबार, त्यही माथि मन्दिरबाट टिकाटालो गरेर पठाइदिउँ कि भनेर सोचेको नि।
राम्रो, धेरै राम्रो। अब यस्तो बेलामा धेरै भिडभाड पनि गर्नु भएन नि। अनि सुन त, दुई चारजना मात्रै आउनु भन्नु जन्ती पनि। भनेपछि अब खर्चको बन्दोबस्त चाहिँ कति गरिदिनु पर्यो त नि मैले तँलाई?
यसो 50,000 जति चाहिएला नि बाजे।
50,000? होइन, किन चाहियो तँलाई 50,000? हेर कली, यस्तो महामारीको बेलामा खर्च बढाउने होइन, घटाउने काम गर्नुपर्छ। ल हिँड भित्र।
किन बाजे?
अब हिसाब किताब मिलाउनु परेन, हिँड खुरुक्क, ल हिँड।
अब व्यवस्था त सबै भइसक्यो कि नि कोला, अब तिमी बेहुला भएर बुदुनीलाई लिन जानु मात्रै बाँकी।
अब कपडा पनि ल्याइसक्यो, गहना नि किनिसक्यो, उता फेरि छोरी ज्वाइँलाई पनि बोलाइसक्यो।
मेमे, सागर आउँछ कि आउँदैन?
आइहाल्छ नि, किन नआउनु? मामाको बिहेमा नआएर हुन्छ? सबै व्यवस्था उसैले मिलाउँछु भनेको छ।
होइन है नातिनी, कहाँ जान लागि तपाईँ?
म आइहाल्छु मेमे, छिट्टै आउँछु।
कहाँ गएकी होला यो?
अब सागर आउने भनेको छ क्या, त्यही भएर फुर्केर गएकी होली नि। पासाङ सुन त, अब छोरी ज्वाइँ पनि आउनुहुन्छ बिहेमा, त्यतिखेर सागर र मिन्दुरानीको पनि कुरा मिलाएर बिहे गराइदिने हो कि के भन्छ तँ?
खै म के भनौँ, मैले हुन्न भन्दा तपाईँहरू नमान्ने पनि होइन, मैले हुन्छ भन्दा तपाईँहरू मान्ने पनि होइन। जे मन लाग्छ त्यही गर्नु तपाईँहरू। म त बिहे सक्ने बित्तिकै विदेश जाने हो।
आ कोला, पहिला बिहे सक्न देऊ, तिमी जहाँ जान्छौ जाऊ, बुहारी हामीसँगै बस्छे। हो अब उतातिर नसोच, बरु बिहेमा पो कसलाई बोलाउने हो।
अब सबैजनालाई बोलाउने नि, हाम्रो गाउँमा कति धेरै घर बाँकी छ र सबै बेसी झरिसक्यो के अरे।
यता 5 घरलाई हामी गर्ने निम्तो, उता 8 घरलाई उनीहरूले गरिहाल्छन् नि, अनि भइगयो नि त सबैलाई निम्तो।
अनि हेडमास्टर त तेरै ठुलोबाउको छोरा दाइ हो, अनि ऊ चाहिँ बुदुनीको घरतिर बस्छ, उसलाई के गर्ने त?
सकभर त्यो मेरो बिहेमा नआएकै राम्रो, तर के गर्ने, दाइ परिहाल्यो, बोलाउनै पर्यो।
लु लु, कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने कुरा कपीमा लेख अनि बोलाउन सुरु गरिहाल्नु पर्छ।
निम्तो त दुवैतिरबाट आउला नि त बिचारमा, तपाईँलाई पनि जानु त पर्ला।
घर त मेरो पासाङकोतिर हो, तर बुदुनी मेरो छोरी परी पासाङको जन्तर चाहिँ जान्न, म बुदुनीको पछिको जान्छु।
मेन्दोरानी भनेपछि त जन्तीबाट म घरपट्टिबाट बुदुनीको बिहे त रमाइलो हुने भयो नि।
कसरी जन्ती भएर जान्छ मेन्दोरानी? कुन कुनामा लुकेर बस्नु पर्ला?
किन र ठुलबा, किन लुक्नु पर्ने म?
बाउको बिहे कहाँ हिँड्न मिल्छ त? सुनेकी छैनस्? कसैले रिस उठ्यो भने तँलाई बाउको बिहे देखाइदिन्छु भनेर सरापेको सुनेको छैनस्?
त्यसो भए मलाई पनि सराप्नु न हेड सर, म पनि बाउको बिहे हेर्नु पर्यो क्या।
होइन, किन चाहिने कुरा गर्छ यो? जाऊ तिम्रो बुद्धनीकोतिर।
साँच्चै ठुल्बा, म लुक्नै पर्ने हो त?
पर्छ नि छोरी, बाउको बिहे हेर्न मिल्दैन भन्छन्।
ओइ मेन्दुरानी, तैँले हेर्न नभए के भयो त, म हेरिहाल्छु नि तेरो साटो पनि। हिँड जाउँ।
होइन हेड सर, तपाईँहरूको तामाङ जातिमा बाउको बिहा छोरीले हेर्नु हुँदैन र?
होइन बिजारी बा, संस्कार त संस्कार हो नि, मान्नै पर्यो नि। लेखीको इच्छा पनि पुरा गरिदिनु पर्ला।
हेड सर पनि कस्तो कुरा गर्नुहुन्छ नचाहिने कुरा। म यस्तो उमेरमा पनि अब बिहा गर्छु त? हिँड्नुहोस्, अब मेरो पनि बिहा गर्तिर काम छ, जाउँ।
होइन बिजारी बा, तपाईँ जानुहोस्, मेरो घरतिर काम छ अलिकति।
ए हस्, उतातिर भेटौँला।
हुन्छ।
ओइ मेन्दुरानी, त बुधनीको घर जाँदै गर है, मेरो एकैछिन काम छ, म गएर आइहाल्छु ल।
ल ल जा, त कहाँ जान लाग्यो कि थाहा छ मलाई, बरु छिटो आए बुदिनीकोमा।
ल ल ल, त जाँदै गर न, म आइहाल्छु ल।
अब बिहे जस्तो कुरो त्यत्तिकै कहाँ सम्भव छ र छोरी? अप्ठ्यारो गाह्रो त पर्छ नै, र पनि छोरीको जात गरिदिनै पर्यो।
त्यही त बुवा, धेरै राम्रो सोच्नुभयो र आँट्नुभयो। कली बौलाको देख्नु त परेन।
ल नानी, पर्सिको बिहे छ, तिमीहरू नै हो सघाउने, चुलै निम्तो छ है।
हुन्छ नि त बुवा, म त एउटै घरको मान्छे त हो नि, मलाई किन निम्तो गरिराख्नु पर्यो र? अनि बुवा, जग्गा त भोलि नै गाड्ने होला नि होइन?
जग्गे सगेको टेन्सन नगर्ने छोरी, मन्दिर जाने, यसो टिका ट्याला लगाएर पठाइदिने हो।
धेरै राम्रो सोच्नुभयो बुवा, धेरै राम्रो कुरा। अब हजुर जाँदै गर्नुहोस्, म गाईलाई पानी खुवाएर आउँछु।
हुन्छ छोरी, छिटै आऊ है।
हस् हस्।
ल तिमी पनि अब पासाङ अङ्कलको सालो बन्ने भयो।
तिमी पनि पासाङ अङ्कलको सालै त पर्छौ नि म सालो परेपछि।
अँ सुन न, मलाई त तिम्रो दिदीको बिहे हुन लागेको पटक्कै मन परेको छैन।
मलाई पनि पटक्कै मन परेको छैन, यसलाई रोक्न सकिँदैन?
कसरी रोक्ने? अँ साँच्ची, पोहोर साल मेरो ठुलबुवाको छोरीको बिहे पनि रोकिएको थियो।
हो र? कसरी?
उहाँको हजुरआमा मर्नु भएछ, त्यही भएर।
ए, मान्छे मर्यो भने बिहे रोकिँदो रहेछ?
अँ।
हे भगवान, यो बिहे जसरी पनि रोकिदेऊ। मेरो मम्मी पनि मरिदिए त यो बिहे रोकिन्थ्यो होला नि है भगवान।
छि, के भनेको त्यस्तो? बिहे कहाँ क्यान्सल हुन्छ र मान्छे मर्दैमा? बिहे सर्छ, रोकिन्छ, तर क्यान्सल नै त हुँदैन नि।
हो र? हे भगवान, नमार मेरो मम्मीलाई। अनि बिहे चाहिँ कसरी क्यान्सल गर्ने त?
एकचोटि पासाङ अङ्कललाई सोधौँ, रिक्वेस्ट गरौँ, उहाँले बिहे गर्दिनँ भन्नुभयो भने त क्यान्सल भइहाल्यो नि बिहे।
ओके, त्यसै गरौँ, अहिले चाहिँ घर जाउँ।
हे भगवान, म जे गर्न लागिरहेको छु मेरो बुधुनीको लागि गरिरहेको छु। उसको जीवनमा रोनक ल्याइदेऊ भगवान। मेरी छोरी बुधुनीले कहिल्यै दुःख नपाओस् भगवान। स्वर्ग बनोस् उसको घर आँगन। हे धरती माता, तिमी नै भनिदेऊ उसको आमा।
होइन, के भयो तपाईँलाई? अनि यस्तो खुसीको बेला पनि यसरी रोएर बस्ने हो?
यो खुसीको आँसु हजुर, हर्षको आँसु हो।
उमेरमा मभन्दा तपाईँ पाको नै हुनुहुन्छ, मेरोभन्दा बढी भोटो दुई चारवटा तपाईँले फटाउनु भएको होला। र पनि कुन आँसु हर्ष र खुसीको, कस्तो आँसु पीडा र तडपको छुट्याउन सक्छु म?
ठिक भन्नुभयो हजुर, भक्कानो फुटेर आउँछ। कसलाई भनौँ मनका पीडाहरू, कसलाई सुनाऊ मनभित्रका उकुस मुकुस भएका छटपटिएका तरङ्गहरू। डाँको छोडेर रुन मन लाग्छ।
हजुर, किन तपाईँ यसरी छटपटी र पीडामा बाँच्नुहुन्छ?
आँखी र बुधुनी हाम्रै काखमै त छे। यो रुने बेला होइन, खुसी हुने बेला हो। म छु, गाउँलेहरू सबै छन् बुधुनीलाई माया गर्ने। अझ त्योभन्दा ठुलो कुरा त तपाईँले र मैले भन्दा बढी बुधुनीलाई सुसाङले माया गर्छ।
अब कसरी भनौँ झाँक्रीले पासाङसँग बुधुनीको बिहे नगर्नु भनेको छ भनेर कसरी भनौँ?
तपाईँले भन्नै पर्दैन, म सबै कुरा बुझ्छु। तपाईँ र हामी नै यसरी विचलित भएपछि त्यो बुधुनीको के हालत होला भन्नुहोस् त। यसरी मुस्कुराउनुहोस् कि आकाशमा कालो बादल मडाएर हेर पानी परेको आकाश खुले जस्तै मुस्कुराउनुहोस्। जाऊ, पर्सिको बिहे छ, तयारी त गर्नु पर्यो नि। ल हिँड्नु।
कमी त बुधुनीमा पनि छैन, त्यही एउटा नबोल्ने मात्रै त हो। अब राम्रोसँग माया ममता पाइ भने सुधार हुन्छ बुधुनीमा पनि। बिचरीले हेर त, त्यो बुधुनी कति ज्ञानी छे, कति सोझी छे, जे भन त्यही मान्छे
कुरा त एकदम जाति गर्छ तैँले धर्मानन्द बाजे। तँ त मेरो बच्चैदेखिको साथी हो नि त।
हो त।
म त तँ सहर गयो छोराको बिहेमा हुँदैन भनेर पिर लिएको थियो, तँ आयो ठिक भयो। लु भन, अब छोराको बिहेमा के देऊ तँलाई?
अब मलाई केही चाहिँदैन छोइसाङ, केही चाहिँदैन। अब तैँले बुहारी पाउने भइस्, म त्यसैमा खुसी छु। त्यहाँमाथि मलाई के चिजको कमी छ र ल भन त।
कहाँ त्यसो भनेर हुन्छ धर्मानन्द बाजे, तेरो दुइटै छोराको बिहेमा मलाई ढाका टोपी दिएको छ। लु भन, अब तँलाई के दिउँ?
होइन, त मेरो तल्लो मुटुलाई किन ढुक्लुक्क ढुक्लुक्क पार्छस् हँ छोइसाङ? भइगयो नि त। अब दिन सक्छस् भने एउटी राम्री चिटिक्क परेकी आइमाई खोजेर दे नि त ल, सक्छस्? मसँग नभएको त्यही त हो।
अच्छा, के भन्छ यो धर्मानन्द बाजे? नजिस्किन मसँग नजिस्की।
जिस्केको होइन कि छोइसाङ, अब तेरो पो यो उमेरसम्म बुढी छ र तँलाई केही चिजको कमी छैन। म त हेर अब बेलुका सुतेर मरे भने पनि थाहा पाउने कोही छैन। हेर छोइसाङ, अब यो उमेरमा त चाहिने रहेछ बाबै एउटा सहारा।
छोरा बुहारी त छ नि त धर्मु तेरा, बोला नि त छोरछोरीलाई आऊ भनेर।
कहाँ यो बेलाको आवश्यकता छोराछोरीले पुरा गरिदिन्छन् र बाबै? न त पैसा नै बुढेसकालको सहारा बन्दो रहेछ। हेर, यो उमेरमा त यता दुख्यो उता दुख्यो, यता पोल्यो उता पोल्यो भनेर भन्न पनि कसैलाई नसकिने रहेछ। अब बुढीभन्दा पहिला आफै जान पाएको भए जाति हुने रहेछ छोइसाङ। के गर्नु, बुढीले नै जिती। 70-75 वर्षका बुढाहरूले बिहे गर्दा किन बिहे गरेका होलान् पातेका बुढाहरू भनेर पहिला पहिला भनिन्थ्यो। हेर छोइसाङ, अहिले आएर म भोग्दैछु किन बिहे गर्दा रहेछन् भन्ने कुरा त अहिले पो थाहा पाउँदैछु।
तेरो कुराले मेरो मन छुनु भयो धर्मु। पख मेरो छोराको बिहे गर्न दे, त्यसपछि म खोज्छु तेरो लागि बुढेसकालको सहारा। म गर्छु अब मेरो बच्चैदेखिको साथीलाई सहयोग, यो मेरो वचनै भयो। अब तेरो तल्लो मुटु डोक्लुक डोक्लुक नपार भयो।
भइगयो नि त छोइसाङ, तैँले भने बुझ्छस् मलाई।
ओहो कली काकी, तपाईँ त हुनेवाली दुलहीको आमा, तपाईँलाई त आनन्दै हुने भयो नि।
के को आनन्द, कस्तो आनन्द? आफूलाई कस्तो तनाव भइरहेको छ भन्नेलाई जे भन्दै पनि भइगयो।
नरिसाउनु न कली काकी, म झन् यहाँ तपाईँलाई सघाउन भनेर आएको। अनि खै त बुधुनी?
मलाई के थाहा त, तँलाई नै थाहा होला नि। खाँदा हग्दा पाद्दा सधैँ त सँगै हुन्छेस्, मलाई के सोच्छेस्?
साँच्चै छैन के कली काकी बुधुनी मसँग? कति भयो मैले बुधुनीलाई नभेटेको।
अब किन भेट्न पर्यो तँलाई? पर्सिदेखि त तेरै घर आउँछ बुधुनी। साँच्चै कता मुन्टेकी होली? बिहे छिनेको दिनदेखि दुलैले घर छोड्न हुन्न भनेर हामीलाई त चोटामा लुकाएर राख्थे। यसलाई त जति भने पनि टेर्दिन। भनौँ भने पर्सि बिहा भएर जाँदैछ, नभनौँ भने देखिहालिस्। आजभोलि त त्यसले मलाई मान्छे नै गन्दिन।
कली काकी, फुलमाया काकी पनि आउनुभयो, अब म जान्छु है।
म आउनु पाएको छैन, तँलाई जानु पर्यो।
तेरो आउने टाइम चाहिँ यही हो, मलाई सघाउने कोही छैन भनेर बुझ्नु पर्दैन।
के गर्नु बाबै, घरको काम पनि त सक्नु पर्यो। अनि बिजुली छैन र तँलाई सकाउने?
अँ साँच्ची, खोइ त बिजुली काकी?
खै बुढा विदेश जाने रे भनेर माइतीतिर भेटघाटको लागि गएको रे। लकडाउन, कोरोना, बाढी पहिरोले गर्दा उतै थुनेर बसेका छन् रे। हिजो फोन गरेकी थिए।
ए हो र, भनेपछि बुदुनीको बिहा हेर्न पाइन है त्यसले।
त्यही त बिचरी, त्यही त ती मलाई सघाउने, मलाई बुझ्ने अनि आफ्नो सोच्ने।
के हामीले चाहिँ पराई सोचेका छौँ र कली काकी?
त्यही त।
ल त फुलु काकी, कली काकी, म चाहिँ जान्छु है।
ल ल जा, बुदुनीलाई भेटिस् भने घर जा रे भनेर भनिदेऊ है।
ए ल ल काकी।
होइन, कहाँ गएछ त बुदुनी?
के थाहा त मलाई, भनेर जाने भए पो।
बिचरी बोल्न सक्ने भए पो भनेर जाओस् त, बेकाममा हिँड्ने मान्छे त होइन त्यो, कतै काममै होली।
केलाएर छान्नु पर्ने पीडा लुकाई हाँस्नु पर्ने, केलाएर छान्नु पर्ने पीडा लुकाई हाँस्नु पर्ने, तन्नु बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने, तन बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। भै गो नि त, भै गो नि त, भै गो नि त, लौ भै गो नि त, भै गो नि त, लौ भै गो नि त।